गुड मर्निङ डेक्सन, नमस्ते। म सामुएल लिम्बू। मेरो यो च्यानललाई हेर्दै हुनुहुन्छ भने तपाईहरुलाई स्वागत छ। यो मेरो च्यानल मार्फत चाहिँ म डेक्सनका प्रोडक्ट सम्बन्धी केही जानकारीहरू लिएर आउने गर्दछु। यो मेरो च्यानललाई चाहिँ तपाईहरुले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिन नभुल्नुहोला। र जो जोले सब्सक्राइब गरिसक्नु भएको छ उहाँहरूले चाहिँ लाइक, सेयर र कमेन्ट गरिदिनु होला। म आज तपाईहरुलाई डेक्सनको प्रोडक्ट सम्बन्धी जानकारी गराउने क्रममा चाहिँ म तपाईहरुलाई आज गानोजी सप डेक्सनको साबुनको बारेमा बताउँदैछु। हामीले दैनिक जीवनमा एक उपभोग्य वस्तु भनेको साबुन पनि हो, जुन हामी हाम्रो शरीरमा नुहाउनको लागि प्रयोग गर्छौँ। अहिलेको जुन साबुनहरू छ, जुन बजारमा पाइने साबुनहरू, त्यसमा चाहिँ केमिकलको मात्रा एकदमै बढी र जनावरको बोसो हालिएको साबुनहरू बढी मात्रामा हामी पाउँदछौँ, जसको कारणले गर्दाखेरि हामी चाहिँ आज छालाका विभिन्न समस्याहरू जस्तै दाँत अनि एलर्जी, खटिरा, चिलाउने, लुतो, डन्डीफोर विभिन्न समस्याहरू छ। यी आउनुको एक कारण भनेको हाम्रो गलत साबुन पनि हो। तसर्थ यदि तपाईहरू जो डेक्सनको साबुन चलाउँदै हुनुहुन्छ भने चाहिँ यी समस्याहरूबाट छुटकारा पाउन सक्नुहुन्छ र जो जसले चलाउन सक्नुभएको छ उहाँहरूले चाहिँ छुटकारा पाइसक्नु भएको छ भन्ने मैले आशा राखेको छु। र यो हाम्रो डेक्सनको साबुन चाहिँ यसमा चाहिँ गानोदर्माको पाउडर, ताडीको तेल र प्राकृतिक जडीबुटीहरूको सम्मिश्रणबाट तयार पारिएको एउटा साबुन हो। यदि हाम्रो छालाहरूमा चाहिँ समस्याहरू छ भने जस्तै दाँत, एलर्जी, दुबी अनि डन्डीफोरहरू भयो, हाम्रो जति पनि छालाका समस्याहरू छ, अनुहारमा पोतोहरू, यदि बाहिरी कारणले धुलो, धुवाँ, घाम र बाहिरी कारणले हो भने हामी यो डेक्सनको साबुनले यी बाहिरी समस्याहरूलाई चाहिँ हामी निकाल्नलाई एकदमै सहायता र मद्दत गर्दछ। यदि हाम्रो बाहिरी जस्तै हाम्रो अनुहारमा चाहिँ चाया, पोतो, डन्डीफोर, एलर्जी जति पनि आउने समस्याहरू चाहिँ बाहिरी कारण र भित्री कारणले गर्दा आउँदछ। यदि बाहिरी कारणले हो भने यो हाम्रो साबुन डेक्सनको साबुन प्रयोग गर्नुहुन्छ भने तपाईँलाई छुटकारा मिल्छ। तर यदि भित्री कारणले जस्तै हाम्रो चाहिँ ब्लडमा खराबी, रक्तनलीहरूमा समस्या भयो भने पनि हाम्रो अनुहारमा चाया, पोतो, डन्डीफोर, दुबी विभिन्न जति पनि हाम्रा छालाका समस्याहरू छ, रगतको खराबी र रक्तनलीहरूको समस्याको कारणले गर्दाखेरि पनि छालाका समस्याहरू आउँदछ। यदि हाम्रो यो भित्री रगतमा तपाईँको खराबी छ, रक्तनलीहरूमा समस्या छ भने चाहिँ तपाईँहरूले चाहिँ डेक्सनको यी प्रोडक्टहरू खानु पर्दछ, जस्तै नोनी जुस, स्प्रिना, आजी जेल, जो म अहिले बताउँदैछु तपाईँहरूलाई, हेर्दै गर्नुहोला। यसरी हामी पहिलो नोनी जुसलाई हामी लिन सक्छौँ। यसलाई चाहिँ मोरन्जी जुस पनि भनिन्छ। यो चाहिँ मोरिन्डा सिटोफिलिया भन्ने फलको चाहिँ रसबाट मोरन्जी जुस तयार गरिएको हुन्छ। मोरिन्डा सिटोफोलिया समुद्री तट र टापुहरूमा पाइने एक किसिमको हरियो जातको फल हो। नियमित प्रयोगले चिनी रोग, उच्च रक्तचाप र क्यान्सर नियन्त्रणमा मोरिन्डा सिटोफोलियामा पाइने स्कोपोजिटिन नामक तत्त्वले खुम्चिएका रक्तनलीहरू फराकिलो बनाउँछ। तसर्थ मुटुले साँघुरिएको रक्तनलीबाट रगत प्रवाह गर्न थप बल लगाउनु पर्दैन। यसरी हामीलाई सहायता र मद्दत गर्दछ। अब म चाहिँ तपाईँहरूलाई दोस्रोमा स्पिरुलिनाको बारेमा बताउन गइरहेको छु। स्पिरुलिना एक उच्च कोटिको क्षारीय खाना हो। हामीले दैनिक खाने खानामा धेरैजसो अम्लीय खाना खाने गर्छौँ। अम्लीय पदार्थ हाम्रो शरीरमा चाहिँ बढी भएमा उच्च रक्तचाप, तनाव, मधुमेह, हृदय रोग, गोलीगाँठो, बाथ, क्यान्सर जस्ता रोग निम्त्याउन सक्छ। तसर्थ उच्च पौष्टिक तत्त्वहरूको भरिपूर्ण स्पिरुलिना रोग प्रतिरोधात्मक क्षमताको वृद्धि गरी शरीरलाई सङ्क्रमित हुनबाट बचाउँछ, हेमोग्लोबिनको मात्रा बढाउँछ र रगतको कमीलाई आपूर्ति गर्छ। यसरी हाम्रो शरीरको रगत चाहिँ कुन ठाउँमा कति दिनुपर्ने यो सबै स्पिरुलिनाले चाहिँ एकदमै सहायता र मद्दत गर्दछ। अब म तपाईहरूलाई चाहिँ थर्ड अथवा लास्ट आरजी र जिएलले चाहिँ कसरी मानिसको शरीरमा भएको रगतलाई चाहिँ रगतमा चाहिँ काम गर्दछ भन्ने कुराहरू म तपाईहरूलाई भन्दैछु। हाम्रो शरीरमा भएको रगतमा चाहिँ आरजिजिएलले चाहिँ अनावश्यक बोसो र रगतका कोलेस्ट्रोल स्तरलाई चाहिँ कम गराउँदछ, रगतमा हुने चिल्लो पदार्थ कम गराउँछ र बिम्बोसिसलाई रोक्दछ, मेटाबोलिजमलाई नियन्त्रण गर्छ, दिमाग र नसाको कार्य गर्नमा सघाउ पुर्याउँदछ र स्मरण शक्ति बढाउँछ, रक्त सञ्चालनमा सहयोग गर्छ र रगतलाई ब्यालेन्समा राख्दछ, प्लेटलेट थुप्रिनबाट रोक्छ। प्लेटलेट एक ठाउँमा जम्मा भएमा रगत जम्छ, यसरी रक्त प्रवाह बढाउँछ। यसरी चाहिँ हाम्रो रगत सञ्चालनमा चाहिँ आरजिजिएलले निकै ठुलो भूमिका खेलेको हामी पाउँदछौँ। तपाईहरूले हाम्रो छालाका समस्याहरू चाहिँ बाहिरी कारणले पनि आउँदो रहेछ र भित्री कारणले पनि आउँदो रहेछ भनेर तपाईँले बुझिसक्नुभयो। यदि तपाईँहरूको बाहिरी छालाको समस्याहरू छ भने तपाईँले साबुन प्रयोग गर्न सक्नुहुन्छ डिएक्सनको, र यदि तपाईँको भित्री जस्तै रगतको खराबी, रक्तनलीहरूको समस्याको कारणले गर्दाखेरि पनि हाम्रो छालाहरूमा विभिन्न प्रकारका समस्याहरू आउँदछ। ती समस्याहरूबाट छुटकारा पाउनको लागि चाहिँ तपाईँहरूले यदि तपाईँको भित्री समस्या छ भने चाहिँ रगतमा खराबी, रक्तनलीहरूमा समस्या छ भने चाहिँ तपाईँहरूले नोनी जुस खानु पर्दो रहेछ, आरजी जेल खानु पर्दो रहेछ र स्पिरुलिना पनि खानु पर्दो रहेछ भनेर तपाईँले बुझिसक्नु भएको छ। जस्तै यी कुराहरूबाट हामी प्रष्ट भइसकेका छौँ। जस्तै नोनी जुसले चाहिँ तपाईँहरूको जुन ब्लडमा खुम्चिएको, जुन रक्त सञ्चालनमा जुन खुम्चिएकोलाई चाहिँ पहिलाको जस्तै बनाई रक्त सञ्चालनमा एकदमै नोनी जुसले सहायता र मद्दत गर्दछ। अनि स्पिरुलिनाले चाहिँ तपाईँको जस्तै ब्लडमा चाहिँ कमी छ भने परिपूर्ति गर्नको लागि स्पिरुलिनाले सहायता र मद्दत गर्दछ। अनि आरजिजिएलले चाहिँ तपाईँको ब्लडमा जुन चिल्लो पदार्थ छ त्यसलाई चाहिँ निकाल्नको लागि आरजिजिएलले ठुलो भूमिका खेलेको हुन्छ। तसर्थ यदि तपाईँको छालाका समस्याहरू छन् भने, यदि बाहिरी कारणले छ तपाईँ डिएक्सनको साबुन प्रयोग गर्नुहोस्। यदि भित्रको समस्या छ, ब्लडमा खराबी छ, रक्त सञ्चालनमा अनि रक्त नलीहरूमा समस्या छ भने तपाईँहरूले नोनी जुस, स्पिरुलिना, आरजी जेल प्रयोग गरी छालाका जति पनि समस्याहरू छ यीबाट छुटकारा तपाईँहरूले पाउनुहुनेछ भन्दै अर्को भिडियोमा फेरि हामी भेट्ने नै छौँ। तबको सम्मको लागि बिदा हुन चाहन्छु। हस्त धन्यवाद। गुड मर्निङ डिएक्सन, नमस्ते, बाई बाई।